नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
कीर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पसेपछि आश्रित सुकुम्बासी परिवारको विचल्ली। 15 दिनमा व्यवस्थापन गर्ने सरकारको आश्वासन तुहियो, अवस्था भयावह बन्ने संकेत।
आत्मदाहका कारण मृत्यु भएका गणेशको न्यायको माग गर्दै आफन्तहरू आन्दोलित। प्रधानमन्त्री र रासोपा सभापतिले जिम्मेवारी लिनुपर्ने तथा शहीद घोषणा गर्न माग।
अघिल्लो वर्षको तुलनामा यस वर्ष राजस्व र वैदेशिक अनुदानमा वृद्धि। आर्थिक वर्ष सकिनु अघि लक्ष्यको 77.15% राजस्व सङ्कलन।
सैन्य तनाव र युद्धविराम उल्लङ्घनका आरोप प्रत्यारोप बीच इरान र अमेरिका ओमानमा उच्च स्तरीय वार्ता हुँदै स्ट्रेट अफ हर्मुज र युद्धविराम मुख्य एजेन्डा।
र फिफा विश्वकप अन्तर्गत क्वार्टर फाइनलमा अपराजित नर्वे र इङ्ल्यान्ड आम्ने सामने हुँदै आजको विजेताले सेमिफाइनलमा अर्जेन्टिना र स्विजरल्यान्ड बीचको विजेताको सामना गर्ने।
ग्लोबल न्युज अब विस्तारमा। काठमाडौँका सुकुम्बासीहरूलाई स्थानान्तरण गरी राखिएको कीर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पसेपछि त्यहाँ आश्रित परिवारको विचल्ली भएको छ। 15 दिनभित्र स्थायी व्यवस्थापन गर्ने सरकारी प्रतिबद्धता 3 महिना बितिसक्दा पनि पूरा नभएको र असुरक्षित स्थानमा राखिएको भन्दै पीडितहरूले आक्रोश व्यक्त गरेका छन्। एक रिपोर्ट।
मध्यरात करिब 12:40 बजेबाट सेन्टरमा बाढी पस्न सुरु गरेको थियो। अचानक बाढी पसेपछि त्यहाँ रहेका बालबालिका, वृद्ध वृद्धा र बिरामीहरू थप जोखिममा परेका छन्। पीडित दलमर्दन कामीले खाजा भनेर एउटा मिठाई दिने काम मात्रै गरेको आरोप लगाए। आफै बसेको स्थानमा जान पनि पीडितहरूलाई नदिएको उनले गुनासो गरे। बाढीले रातभर सुत्न नदिएको बताउँदै आफूलाई अब मर्नुको विकल्प नरहेको उनले बताए।
यही हो दिएको खाजा खुवाउने भनेर यो दियो र त्यो यो मिठाई यति मिठाई दिइसकिसकेपछि त्यहाँका नागरिकहरूलाई, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई अहिले आउन दिइरहेको छैन। यहाँ यो होल्डिङ सेन्टरमा आफू बसेको ठाउँमा आउन दिइरहेको छैन। भनेपछि यो खालको अन्याय, यो खालको अत्याचार, यो खालको बर्बरता के हुन सक्छ के साथीहरू? यो त अन्याय भयो, यो अत्याचार भयो। यहाँ रातभरि चाहिँ सुत्न पाएका छैनन्, रातभरि तपाईँको उहाँ ज्वरो आएर चाहिँ गाह्रो भइरहेछ। आमाहरू कोही के अरे मृगौला रोगी हुन्छ, कोही चाहिँ प्रेसरको रोगीहरू हुनुहुन्छ। यो खालको अत्याचार, यो खालको बर्बरता कहिलेसम्म? आज अब त हामी मर्ने बेला भइसक्यो के, अब त हामी सेरिने बेला भइसक्यो, अब त हामी हाम फाल्ने बेला भइसक्यो, यो नदीमा हाम फाल्ने बेला भइसक्यो।
स्थानीय पीडित कान्छीमाया घनालका अनुसार सुतिरहेको अवस्थामा अचानक पानी परेपछि लुगाफाटो र खाद्यान्न जोगाउन समेत मुस्किल भएको थियो। बाढीका कारण धेरैजसोको ओढ्ने ओछ्याउने र दैनिक उपभोग्य सामग्रीहरू पूर्ण रूपमा भिजेर नष्ट भएका छन्। उनले बाढी पसेपछि छाता र हातमा भएको मोबाइल बाहेक अरू सामान उठाउन नसकेको बताइन्। 3 बजे मात्रै सुरक्षाकर्मीहरू उद्धारका लागि सेन्टरमा आएको उनले बताए।
मलाई त अब हामीलाई त अब दुई दुईपल्ट भइसक्यो हेर्नु, उहाँ हामीलाई 15 दिनको लागि भन्दा यहाँ ल्याइपुग्यो है, हाम्रो घर भत्काएर यहाँ ल्याउनु भयो, यहाँ ल्याएर हामीलाई यहाँ राख्यो। मेरो उता गयो सामान लगेर रङसालमा राखिदियो होइन, मेरो सामान के भयो मलाई थाहा छैन। म यहाँ अब भिज्या त होला नि त होइन, त्यस्तो भइरहेछ।
सबै भिज्यो सामान?
अब जर्दा न जर्दा हामीलाई किन बाँच्न, हामीलाई पनि इच्छा छ नि त, बाँच्ने इच्छा हुँदैन त छ होइन, हामीलाई पनि बाँच्ने इच्छा छ, हामीलाई पनि जिउने इच्छा छ, हामीलाई पनि बालबच्चा छ, नाति नातिनी छ, छोरा बुहारी छ, ज्वाइँ छ, हामीलाई पनि सबैजना छ। मेरो यो उमेर भइसक्यो, कति चाहिँ छन् अब यो संसार देख्ने, यो संसारमा टेक्ने, बोल्ने, हाँस्ने भन्ने कुरा छुट्टै हुन्छ।
अर्का पीडित डम्बर तामाङले बाढीले आफ्नो करिब 1 लाख रुपियाँ बराबरको धनमाल क्षति भएको जानकारी दिए। चप्पल नभएकाले बाल बच्चा खाली खुट्टै हिँड्नु परेको बताए।
हिजो तपाईँको राति 1 बजे चाहिँ बाढी छिर्यो।
के तपाईँको सामान के के निकाल्न पाउनु भएको भएन?
होइन, सामान केही पनि निकाल्ने, यो झोलाहरू मात्रै होइन, केही पनि अरू सबै त्यहीँ छ, सबै तपाईँको सामान टोटली सबै त्यो पानीमै डुब्यो। अब हिलै हिलो भयो यति बेला, खाटहरूदेखि लिएर सबै लुगा फाटो केही निकाल्नु पाएन।
नानीहरूको चप्पल पनि निकालेको छैन, त्यति खाली खुट्टै दुईवटा नानीहरू छ, खाली खुट्टै।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका नेता ओजस्वीराज थापाले व्यवस्थापनमा केही प्राविधिक कमजोरी भएको स्वीकार गरे। उनले हाल प्रभावितका लागि खाना, सुत्नको लागि डसना, ब्ल्याङ्केट र स्वास्थ्य सेवाको प्रबन्ध मिलाइएको बताए।
अहिलेको लागि असेसमेन्ट हुँदैछ। बेलुकाको लागि जुन समस्या भयो, यो समस्यामा पहिला के छ भने बच्चाहरूलाई गाह्रो भएको छ, वृद्धहरूलाई गाह्रो भएको छ, उहाँहरूलाई सजिलो बनाउँ, उहाँहरू रातभर सुत्नु पनि भएको छैन। सुत्नको लागि डसनाहरू, खाटहरू, ब्ल्याङ्केटहरू अहिले तत्कालको लागि दिनभरि रेस्ट गर्नको लागि वृद्ध र बच्चाहरूको लागि, शिशुहरू पनि हुनुहुन्छ, 2-4 महिनाको बच्चाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई रेस्ट गर्नको लागि आउँदैछ। दिनभरि उहाँहरूले त्यो दिनभरि रेस्ट गरिसक्दा चाहिँ एट the same time सरकार पक्षले चाहिँ के काम गर्छ भने कहाँ कहाँ राख्ने, कुन हिसाबले राख्ने भन्ने कुरा चाहिँ फिगर आउट गर्छ, असेसमेन्ट गरेर ठाउँहरू फिगर आउट गर्छ। हाम्रो मिडियाकर्मीहरूले पनि के कुरा बुझिदिनुपर्छ भने के कुरालाई कुन रूपमा कसरी सम्प्रेषण गरिदिने भन्ने चाहिँ तपाईँहरूको पनि जिम्मा हुन्छ।
होल्डिङ सेन्टरमा मुटु रोगी, मृगौलाका बिरामी र दमका रोगीहरू समेत रहेकाले चिसो र ओसिलो वातावरणका कारण उनीहरूको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। बस्तीका बासिन्दाहरूले सरकारले आफूहरूलाई आश्वासन दिएर अलपत्र पारेको आरोप लगाएका छन्। सुरक्षाकर्मीहरूले समेत आफूहरूलाई सेन्टरभन्दा बाहिर निस्कन अवरोध गरेको र अमानवीय व्यवहार देखाएको उनीहरूको गुनासो छ। वर्षायाममा सुरक्षित वासस्थानको अभावमा रहेका यी सुकुम्बासी परिवारले तत्काल उचित व्यवस्थापन र क्षतिको क्षतिपूर्ति माग गरेका छन्। सरकारले संवेदनशील भएर समस्या समाधान नगरे स्थिति अझ भयावह हुन सक्ने देखिएको छ।
बालेन नेतृत्वको सरकारले सुकुम्बासीहरूलाई कुनै व्यवस्थापन नै नगरी बस्तीमा डोजर लगाएको भन्दै चर्को आलोचना भइरहेको छ। हाल बस्ती हटाएका सबै सुकुम्बासीलाई सरकारले बस्ने बास र खानपिनको व्यवस्था गरिरहेको दावी गरे पनि सुकुम्बासी बस्तीका नागरिकहरूले आफूलाई सरकारले राम्रो व्यवस्थापन मात्रै नभएर गर्ने व्यवहार समेत गतिलो नभएको बताइरहेका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सुकुम्बासी बस्तीका नागरिकलाई सरकारले गरेको व्यवहार कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अलिकति त्यसको व्यवस्थापकीय पार्टलाई हेरेर होइन, अलिकति व्यवस्थापनको पक्षलाई हेरेर अलिकति पूर्व सूचना त दिएकै हो, तर यथेष्ट समय नपुगेको पनि हुनसक्छ, त्यहाँ एउटा कमजोरी हुनसक्छ। त्यसपछि व्यवस्थापनको कुराहरू हो। यसले गर्दाखेरि अब प्रक्रियामा अलिकति त्रुटि देखिएपछिको अहिलेको समस्या देखिया हो। त्यसलाई चाहिँ विभिन्न किसिमको माध्यमबाट त्यसलाई सहज रूपमा सहज वातावरण गर्न सकिन्थ्यो होला। अलिकति छिटो भयो कि हतारमा भयो कि भन्ने कुरा हो। समग्रमा सुकुम्बासी व्यवस्थापन आवश्यक कुरा हो, त्यो गर्नु पनि पर्छ।
आजसम्म चाहिँ डुबान हुन्थ्यो, सबै डुब्थे, कति मान्छे मर्थे होइन। तिनी कामहरू अहिले चाहिँ अब नहोला।
दिन्छु भनिरहेको छ त उसले, रात दिन्छु भनिरहेको छ त, जग्गा पास गरिदिन्छु, कहाँ हो दिन्छु, सरकारी जग्गा दिन्छु भनिरहेको छ त नि। त्यसो भनिरहेको छ, अब दिन्छ होला नि उसले, त्यस्तो गर्दैन उसले, त्यस्तो गर्ला जस्तो लाग्दैन हामीलाई त। ठिकै गर नि, अब भलले लाने ठाउँ थियो, कति मान्छेलाई कति आपद विवाद परिरहेको छ बर्खातिर, अनि त्यस्तो परिरहेको छ नि त। अनि त्यो धेरै राम्रो गरेको उसले, धेरै राम्रो गरेको। अहिले बाटो कस्तो राम्रो भएको छ, जहाँसुकै रङ लाएर बाटो बाटो भित्र भित्र रङ लाएर कस्तो राम्रो गरिरहेछ, भत्के बाटो टालेर कस्तो राम्रो गरिरहेछ। पोहोर पोहोर त्यस्तो थियो बाटो।
अब यस विषयमा त त्यो अलिक ठिकै चाहिँ होइन जस्तो लागिरहेछ मलाई। व्यवस्थापनमा अब त्यो खासै चाहिँ मलाई यो व्यवस्थापनको लागि विषयमा थाहा चाहिँ भएन मलाई होइन। तर अब सरकारले जे गरे राम्रै गरे होला नि त। अब कति कुरा राम्रो पनि होला, अब कति कुरा अब नराम्रो पनि हुनसक्छ। अब त्यो त अब।
सुकुम्बासी व्यवस्थामा सरकारको लागि सरकारको तर्फबाट ठिकै होला, तर गरिब जनताको लागि दुःख नि छ त्यसमा होइन। अब अरू मान्छेलाई त यस्तै हो, अब जस्तो जस्तो लेभलको मान्छे हुन्छ उस्तै उस्तै सोच हो। तर अहिले बर्खा बेला अलिक बेठिक पनि हो होइन, अलिक मिलाएर भत्कायो भने हुन्थ्यो, सबै कुरा प्रोसेस मिलाएर जताततै होइन, पहिला व्यवस्थित गरेर, मान्छे हो नि त, अब कुकुर बिरालो त होइन।
सरकार को पहले गरीब को बस्ती कहीं बनाकर दे करके तब हटाना चाहिए। गरीब बुझता है कि कहाँ रहेंगे, पानी पड़ता है तो गरीब झोपड़ी प्लास्टिक टान कर रहता है। ये बातें खाली करने वाला का दिखना चाहिए कि जैसा वो उसका शरीर है, बड़ा बड़ा होटल में ठहरता है, उस तरह गरीब को भी शरीर को मानना चाहिए।
एकदम राम्रो गरिरहेछ सरकारले, जे गरिरहेछ राम्रो गरिरहेछ। होइन, रियल सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ होइन, जुन सुकुम्बासीहरू छ नि हो यिनीहरूका लागि चाहिँ एकदम रियल गरिरहेछ क्या।
अनि एकैचोटि हुने त होइन नि, गर्दैछ टाइम पनि भर्खर कति महिना भर्खर 100 दिन बित्या नि। त्यो विरोध मात्रै गरेर हुँदैन कि काम गर्न दिनु पनि पर्छ, पर्खिनु पर्छ।
मुगुका 25 वर्षीय युवा गणेश नेपालीको आत्मदाहका कारण ज्यान गयो। यो प्रकरणमा न्यायको माग गर्दै उनका आफन्त, साथीभाइ तथा समर्थकहरूले काठमाडौँको वीर अस्पताल अगाडिको सडकमा विरोध प्रदर्शन गरेका छन्। गणेश नेपालीको आत्मदाहको जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लिनुपर्ने तथा मृतकलाई शहीद घोषणा गर्नुपर्ने माग राख्दै उनीहरूले शनिबार वीर अस्पताल अगाडि विरोध प्रदर्शन गरेका हुन्। एक रिपोर्ट।
दर्शकबिन, यति बेला हामी वीर अस्पताल परिसरमा आइपुगेका छौँ। विशेष गरी मुगुका 25 वर्षीय युवा जो अनलाइन ड्राइभ गरेर आफ्नो जीविकोपार्जन गर्दै आइरहेका थिए, उनले नगर प्रहरीसँगको विवादका कारण आत्मदाह गरिसकेपछिको अवस्थामा उनको शरीर, पार्थिव शरीर यहाँनिर राखेको थियो भने हिजो बेलुका मात्र उनको टिचिङ अस्पतालको लागि पोस्टमार्टमको लागि गरिएको छ। यद्यपि वीर अस्पतालको पछिल्लो अवस्था पनि शान्त हुन सकेको छैन। यहाँनिर सुरक्षाकर्मीहरूको बाक्लै तैनाती गरिएको छ। विशेष गरी यहाँनिर अहिले पनि जनस्तरबाट सरकारको आलोचना भइरहेको छ। उनको न्यायको माग गर्दै यहाँनिर चर्को आन्दोलन भइरहेको छ। सोही कारणले पनि प्रहरीहरूलाई पनि बाक्लो सङ्ख्यामा परिचालन गरिएको छ, कुनै अप्रिय घटना घट्न नदिनका लागि। र माइतीघरदेखि सदनसम्म र यस वीर अस्पतालसम्म पनि यति बेला चर्को आवाजमा सरकार विरुद्धको नाराबाजी लागिरहेको छ।
सरको चिट काटेर त्यो बच्चालाई मर्ने बत्ते खेला हो।
सरकारले उच्च स्तरीय छानबिन समिति गठन गरिसकेको छ नि, तपाईँलाई थाहा छैन? अब सत्य तथ्य छानबिन गर्ने, तपाईँहरू यसरी आन्दोलित नहुनु भन्नुभएको छ।
हामीलाई न्याय चाहियो, न्याय चाहियो। जस्तो हाम्रो बच्चा मर्यो त्यस्तै त्यसलाई मार्नुपर्छ। भोलि हाम्रो बच्चा पनि मर्छ नि।
के हो न्यायको लागि माग के हो माग? किनभने सरकारले उच्च स्तरीय छानबिन समिति गठन गरिसकेको छ, सायद एसएसपीको मातहतमा रहेर उच्च स्तरीय छानबिन समिति गठन गरिसकेको छ। अब तपाईँहरूको न्यायको लागि माग चाहिँ के छ? माग के हो तपाईँहरूको?
माग हामीले भन्न सक्दैनौँ, हामीले न्याय खोजिरहेको छौँ, उसको बुढीले माग्छ माग।
सरकारले नै मारेको हो, एउटा पनि त्यहाँ प्रहरीहरू छैनन्, स्थानीयले उठाएका छन्। प्रहरी कहाँ थिए? कि खाजा खाने ब्रेक थियो त्यतिखेर? थिएन नि। त्यही भएर यो हत्या हो क्या, सरकारले गरेकै हत्या हो। यदि टाइममा वीर हस्पिटल होइन, यदि टाइममा राम्रो हस्पिटल लिएर जान्थ्यो भने सायद आज उहाँ जीवित हुनुहुन्थ्यो क्या।
100 दिन भर्खर भर्खर पार गरेको बालेन शाह नेतृत्वको सरकारले यो बीचमा यतिको विवाद झेल्नु परेको अवस्थामा, यतिको आलोचनाहरू झेलिरहेको अवस्थामा ती आरोपहरूलाई खण्डन गर्नका लागि अथवा जनताको मन जितेर काम गर्नका लागि अलिकति चुकेको जस्तो देखिन्छ। किनकि दिन प्रतिदिन यस्ता घटनाहरू बढिँदै रहेका छन्। जुन अस्ति भर्खर पनि गणेश नेपालीले आत्मदाह गर्नुभयो, आज भर्खर पनि त्यस्तै घटना अर्को आइपरेको छ भने हिजो भर्खर पनि सर्लाहीमा अर्का एकजना युवा व्यक्तिले आत्मदाह गर्ने प्रयास गरेको खबरहरू बाहिरिरहेको अवस्थामा बालेन सरकारले के साँच्चै जनताको निराशा चिर्न नसकेको हो या फेरि जनताहरूले बालेन सरकारप्रतिको आशा, विश्वास र भरोसा गर्न छोडिसकेको छ? यो प्रश्न अहिले अहम बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर विसीका साथमा राजु आचार्य, काठमाडौँ।
पछिल्लो 48 घण्टाभित्र भएका 3 आत्मदाहका घटनाले देशलाई गम्भीर प्रश्नको केन्द्रमा उभ्याएको छ। त्रिपुरेश्वरमा आत्मदाह गरेका गणेश नेपाली र काठमाडौँको बुद्धनगरका व्यवसायी आश्विन राउतको मृत्यु भइसकेको छ भने सर्लाहीमा 25 वर्षीय विवेक मण्डल जीवन मृत्युसँगको सङ्घर्षमा छन्। यी 3 घटनाका कारण फरक फरक छन्, तर अन्तिम निर्णय एउटै छ। आखिर किन मानिस आफ्नै शरीरमा आगो लगाउने जस्तो भयावह निर्णयमा पुग्छन्? के राज्यप्रतिको निराशा, आर्थिक सङ्कट, मानसिक तनाव र सामाजिक दबाव अहिले नेपाली समाजको सबैभन्दा खतरनाक सङ्कट बन्दै गएको हो? एक रिपोर्ट।
पछिल्लो 48 घण्टाले नेपाललाई स्तब्ध बनाएको छ। देशका तीन फरक स्थानमा तीनजनाले आफ्नै शरीरमा आगो लगाउने प्रयास गरे। तीमध्ये दुईजनाको मृत्यु भइसकेको छ भने एकजना अस्पतालमा जीवन मरणको दोसाधमा छन्। लगातार भएका घटनाले आत्मदाह अब व्यक्तिगत दुर्घटना मात्रै होइन, समाजको गहिरिँदै गएको निराशाको संकेत हुन थालेको छ।
सबैभन्दा चर्चित घटना त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि भयो। मुगुका 25 वर्षीय गणेश नेपालीले काठमाडौँ महानगर प्रहरीले मोटरसाइकलमा व्हील लक लगाएपछि भएको विवाद लगत्तै आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाए। गम्भीर घाइते उनको वीर अस्पतालमा उपचारका क्रममा शुक्रबार मृत्यु भयो। गणेशको मृत्युपछि सरकारले 5 सदस्यीय छानबिन समिति गठन गरेको छ भने काठमाडौँ महानगरपालिकाले परिवारका सदस्यलाई रोजगारी उपलब्ध गराउने र उनका सन्ततिलाई निशुल्क शिक्षा दिने घोषणा गरेको छ। महानगरले घटनाप्रति दुःख व्यक्त गर्दै छानबिनमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको छ। गणेशको मृत्युको पीडा सेलाउन नपाउँदै शुक्रबार नै सर्लाहीको गोडैता नगरपालिकामा अर्को आत्मदाहको घटना भयो। 25 वर्षीय विवेक मण्डलले घरबाट करिब 200 मिटर टाढा पुगेर आफ्नै शरीरमा पेट्रोल खन्याएर आगो लगाए। अवस्था गम्भीर भएपछि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएका उनलाई कीर्तिपुर स्थित बर्न अस्पतालको सघन उपचार कक्षमा राखिएको छ। अस्पतालका निर्देशक डाक्टर किरण नकर्मीका अनुसार विवेकको शरीरको करिब 85% भाग जलेको छ र उनको अवस्था अत्यन्त चिन्ताजनक छ। त्यसको केही घण्टामै शनिबार बिहान काठमाडौँको बुद्धनगरमा अर्को आत्मदाह प्रयास भयो। 45 वर्षीय व्यवसायी अश्विन कुमार राउतले आफ्नै घरको भान्सामा आगो लगाएर आत्मदाह गर्ने प्रयास गरे। गम्भीर घाइते उनको वीर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। प्रारम्भिक अनुसन्धानमा प्रहरीले पारिवारिक विवादलाई कारण माने पनि परिवार र आफन्तले व्यवसायी पूर्ण रूपमा धाराशायी भएपछि उनी लामो समयदेखि गम्भीर तनावमा रहेको बताएका छन्। तारजाली उत्पादन र चीनबाट विद्युतीय सामग्री आयात गर्ने व्यवसाय घाटामा गएपछि आर्थिक दबाव बढेको, भैँसेपाटीको जग्गा बेच्न खोज्दा पनि सफल नभएको र पछिल्लो समय उनी निराश अवस्थामा रहेको आफन्तहरूको दावी छ। तीन घटनाका कारण फरक भए पनि एउटा समानता स्पष्ट देखिन्छ: अत्याधिक मानसिक, आर्थिक वा सामाजिक दबाव। आत्मदाह प्रयासको घटनाले अब एउटा गम्भीर प्रश्न उठाएको छ। के मानिसहरू केवल व्यक्तिगत आवेगमा आफैलाई आगो लगाइरहेका छन् कि उनीहरूलाई समाज, परिवार, आर्थिक सङ्कट र राज्य प्रणालीप्रतिको निराशाले त्यो अन्तिम निर्णयसम्म पुर्याइरहेको छ? पछिल्ला तीन घटनाले एउटै कारण देखाउँदैनन्, तर एउटा साझा सङ्केत भने स्पष्ट देखिन्छ, त्यो हो चरम निराशा। एउटाले सार्वजनिक निकायसँगको विवादपछि यस्तो कदम उठाए, अर्कोको अझै अनुसन्धानमै छ भने तेस्रो घटनामा आर्थिक सङ्कट प्रमुख कारणका रूपमा देखिएको छ। यही कारण मनोस्वास्थ्य विज्ञहरूले आत्मदाहलाई क्षणिक आवेग मात्र नभई लामो समयसम्म थुप्रिएको निराशा, असहायपन, अपमानको अनुभूति, आर्थिक असफलता, सामाजिक दबाव, मानसिक स्वास्थ्य समस्याको उपचार नपाउनु र आफ्नो पीडा कसैले नसुनेको अनुभूतिसँग जोडेर हेर्नुपर्ने बताउँछन्। धेरै अवस्थामा आत्मदाह गर्नेले आफूलाई समाधानको कुनै बाटो बाँकी नरहेको महसुस गर्छन्। विशेष गरी आर्थिक सङ्कट, बेरोजगारी, ऋणको दबाव, पारिवारिक तनाव, सार्वजनिक अपमान, सरकारी निकायप्रतिको अविश्वास र मानसिक स्वास्थ्य सेवामा सीमित पहुँचले यस्तो जोखिम बढाउन सक्ने विज्ञहरूको बुझाइ छ। कुनै एक कारणले मात्र यस्तो निर्णय हुँदैन। प्राय धेरै समस्या एकैसाथ थुप्रिँदा मानिस यस्तो चरम अवस्थामा पुग्ने गर्छन्। नेपालमा मानसिक स्वास्थ्य सेवा अझै पनि अधिकांश नागरिकको पहुँच बाहिर छ। मनोपरामर्श लिनु लाजको विषय ठान्ने सामाजिक सोच अझै कायम छ र सङ्कटमा परेका व्यक्तिलाई प्रारम्भिक चरणमै पहिचान गर्ने प्रणाली अत्यन्तै कमजोर छ। गणेश र अश्विनको मृत्यु र विवेकको जीवनका लागि भइरहेको सङ्घर्ष, यी तीन घटना केवल व्यक्तिगत दुःखका कथा मात्र होइनन्। यी घटनाले समाजमा बढ्दो मानसिक तनाव, आर्थिक असुरक्षा, राज्यप्रतिको अविश्वास र मनोसामाजिक सहयोगको अभावतर्फ गम्भीर सङ्केत गरेका छन्। बरु यी घटनाले समाज, परिवार र राज्य सबैलाई एउटै प्रश्न गरिरहेका छन्। नागरिक चरम निराशामा पुग्नु अघि उनीहरूको पीडा सुन्ने, सहयोग गर्ने र बचाउने प्रणाली आखिर कहाँ छ? यही प्रश्नको उत्तर खोज्नु अहिले राज्य, समाज र हामी सबैको साझा जिम्मेवारी बनेको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
नेपालका प्रमुख राजनीतिक दलहरू यतिबेला आन्तरिक विवाद, नेतृत्व प्रतिस्पर्धा र राजनीतिक एजेन्डाको सङ्कटसँग जुधिरहेका छन्। सरकारमा रहेका दलदेखि प्रतिपक्षसम्म अधिकांश पार्टीभित्र शक्ति सन्तुलन, नेतृत्व व्यवस्थापन र सङ्गठन सञ्चालनमा लिएर असन्तुष्टि बढ्दो छ। संविधान संशोधनको बहसदेखि आगामी निर्वाचनको रणनीतिसम्म दलहरूभित्र देखिएको मतभेदले नेपालको राजनीतिक स्थायित्वमाथि समेत प्रश्न उठाएको छ। एक रिपोर्ट।
नेपालको राजनीति वृत्त फेरि एकपटक आन्तरिक विवादको चपेटामा परेको छ। संसदमा प्रभाव राख्ने ठूला दलदेखि नयाँ राजनीतिक शक्तिसम्म अधिकांश पार्टी अहिले संगठन व्यवस्थापन, नेतृत्व शैली र भविष्यको राजनीतिक दिशालाई लिएर दबावमा छन्। लामो समयदेखि राज्य सत्तामा प्रभाव राख्दै आएका नेपाली कांग्रेस र नेकपा एमाले भित्र देखिएको असन्तुष्टि अहिले सतहमै छ। एमाले भित्र केपी शर्मा ओलीको नेतृत्व, निर्णय प्रक्रिया र पार्टी सञ्चालन शैलीलाई लिएर केही नेताले असन्तुष्टि व्यक्त गरिरहेका छन्। पार्टीभित्र नेतृत्वको विकल्प, पुस्तान्तरण र आन्तरिक शक्ति सन्तुलनको विषयमा बहस बढ्दै गएको छ। यता नेपाली कांग्रेसभित्र पनि नेतृत्व व्यवस्थापन र आगामी राजनैतिक दिशालाई लिएर मतभेद देखिएको छ। पार्टी सभापति गगन थापा र शेरबहादुर देउवा पक्षसहित अन्य समूहबीचको दूरी, पार्टी सञ्चालनको शैली तथा नयाँ पुस्तालाई अवसर दिने विषयमा नेताहरूले प्रश्न उठाइरहेका छन्। ठूला पुराना दलहरूप्रति जनतामा बढेको असन्तुष्टिकै परिणामस्वरूप वैकल्पिक राजनैतिक शक्तिको उदय भएको राजनैतिक विश्लेषण हुँदै आएको छ। पछिल्लो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको जनसमर्थनलाई पुराना दलप्रतिको वितृष्णासँग जोडेर हेरिएको छ। तर नयाँ शक्ति पनि आन्तरिक विवादबाट मुक्त हुन सकेको छैन। राजनैतिक राष्ट्रिय स्वतन्त्र पार्टीभित्र महाधिवेशन, नेतृत्व चयन र संगठन विस्तारका विषयमा बहस र असन्तुष्टि देखिएको छ। वामपन्थी राजनीतिमा पनि नयाँ समीकरणको चर्चा चुलिएको छ। नेकपा पुनः एकताको तयारीमा रहे पनि नेतृत्व, विचार र विगतका राजनीतिक अनुभवका कारण नेताहरूबीच पूर्ण सहमति बन्न सकेको छैन। एकताको प्रयाससँगै पार्टीभित्रको शक्ति सन्तुलन र नेतृत्वको विषय मुख्य चुनौती बनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि नेतृत्व, विचार र संगठन सञ्चालनलाई लिएर विवाद देखिएको छ। पार्टीभित्रको असन्तुष्टिले विभाजनसम्मको अवस्था सृजना हुन सक्ने आशंका समेत व्यक्त भइरहेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार पछिल्लो समय दलभित्र देखिएका विवाद केवल नेताबीचको प्रतिस्पर्धा मात्र नभई राजनीतिक संस्थागत कमजोरीको संकेत पनि भएको बताउँछन्।
राजनीतिमा जब विकृति आउँछ नि, भन्नाले राजनीति चाहिँ कमाइ खाने भाँडो हुन्छ नि, सबै मान्छे नेतृत्वमा पुग्न खोज्छ। तपाईँले हिस्ट्रीदेखि हेर्नुहोस् भने अब अहिले त्यो के हो भने सबैलाई नेतृत्व चाहियो कि सबैले के परिकल्पना गर्छ भने म नेता हुँ भन्छ, मै गर्छु ठिक हुन्छ भन्ने। तर अब जिम्मेवारी भनेको ठुलो कुरो हो नि त। राज्यको सिद्धान्त अनुसार राज्य पवित्र हुन्छ, राजनीति पवित्र हुन्छ भन्छ। राज्यको नेता हुने मान्छे, राजा हुने मान्छे भनेको पहिले राजा भन्थ्यो, नेतृत्व हुने मान्छेको अरूलाई वेलफेयर गर्ने क्षमता अरूभन्दा एक्स्ट्रा हुनुपर्छ भन्छ।
दलहरूभित्र बढ्दै गएको असन्तुष्टिको अर्को कारण नेतृत्व केन्द्रित राजनीतिक र सीमित व्यक्तिको निर्णय प्रक्रियाप्रति बढेको असन्तुष्टि पनि हो। नयाँ पुस्तालाई पर्याप्त स्थान नदिएको, संगठनभित्र छलफलको वातावरण कमजोर भएको र जनताको मुद्दाभन्दा आन्तरिक शक्ति संघर्ष प्राथमिकतामा परेको आरोप नेताहरूले नै लगाउन थालेका छन्। विश्लेषकहरूका अनुसार दलहरूले समयमै आन्तरिक विवाद व्यवस्थापन गर्न नसके यसको प्रभाव आगामी निर्वाचन, संसदको प्रभावकारिता र राजनीतिक स्थायित्वमा पर्न सक्छ।
त्यसले गर्दा यो खालको डेमोक्रेटिक भनेर त्यो डेमोक्रेटिक चरित्र चाहिँ प्रत्येक पार्टीले चाहिँ देखाउन सक्नुपर्छ। त्यो पार्टीभित्र सबभन्दा डेमोक्रेसी त आन्तरिक डेमोक्रेसी हुनु पर्यो नि त। आफू भएपछि राजा भन्ने प्रवृत्ति प्रत्येक पार्टीमा भएको हुनाले उनीहरूमा पनि सचिनुपर्ने, सुध्रिनुपर्ने र सबै स्टेकहोल्डरलाई इन्गेजमेन्ट गरेर देशको सबै स्टेक होल्डरलाई, मैले हाम्रो त बहुजाति बहुधार्मिक मुलुक हो, यो हाम्रो राज्यको गठनै तपाईँको भन्छ नि डाइभर्सिटीमा युनिटी भन्छ कि, त्यो मेकानिजमबाट यो राष्ट्र बनेको भने अब हाम्रो संविधानले पनि त्यही डाइभर्सिटीलाई एक्सेप्ट गरेको छ भने त्यो पनलाई एक्सेप्ट गर्दै त्यो बहुलवादी एक्सपेक्टबाट गयो भने पार्टीभित्र त्यो मजबुत हुन्छ।
दलभित्र देखिएको विवाद समाधानतर्फ जान्छ वा थप गहिरिन्छ भन्ने विषयले आगामी राजनीतिक समीकरण निर्धारण गर्नेछ। नेतृत्व संघर्ष, संगठन सुधार र जनविश्वास पुनर्स्थापनाको क्षमताले नै नेपालको राजनीतिक दिशालाई प्रभाव पार्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा गुणा घिमिरे, काठमाडौँ।
देशभर मनसुनी प्रणाली थप सक्रिय बनेसँगै आगामी साताभर अधिकांश क्षेत्रमा वर्षाको गतिविधि जारी रहने भएको छ। मौसमविदले साताको सुरुवात र मध्यतिर केही स्थानमा भारी वर्षाको सम्भावना आउने हुँदै बाढी, पहिरो र डुबानको जोखिम बढेसँगै तटीय क्षेत्र तथा पहिरोको जोखिम भएका स्थानका बासिन्दालाई सतर्क रहन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। एक रिपोर्ट।
देशभर मनसुनी वायु सक्रिय रहँदा आगामी साताभर अधिकांश क्षेत्रमा वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। असार 26 गतेदेखि असार 32 गतेसम्मको मनसुनको न्यून चापीय रेखा औसत स्थानभन्दा केही उत्तरतर्फ रहेकाले वर्षाको प्रभाव अझ बढ्ने अनुमान गरिएको हो। महाशाखाका अनुसार साताको सुरुवात र मध्यतिर कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा हल्कादेखि मध्यम वर्षासँगै केही स्थानमा भारी वर्षा हुन सक्छ। यस्तै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली क्षेत्रमा वर्षासँगै उच्च भूभागमा हिमपातको समेत सम्भावना रहेको छ। तराईका केही जिल्लामा पनि भारी वर्षा हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्।
बिहिबारसम्म नै तराईका केही ठाउँमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। मंगलबारसम्म एक दुई ठाउँमा भारी पानी पर्ने सम्भावना छ। बिहिबारसम्म नै पहाडी भेगका धेरै ठाउँमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशमा मंगलबारसम्म थोरै ठाउँमा र बिहिबारसम्म एक दुई ठाउँमा भारी पानी पर्ने सम्भावना छ। मंगलबारसम्म कर्णाली र लुम्बिनी प्रदेशको पहाडी भेगको एक दुई ठाउँमा भारी पानी पर्ने सम्भावना छ।
निरन्तर वर्षाका कारण देशभरका साना तथा ठूला नदी, खोला नालामा पानीको सतह र बहाव बढ्न सक्ने चेतावनी दिएको छ। विशेष गरी पहाडी जिल्लामा पहिरो खस्ने जोखिम उच्च रहने तथा तराईका होचा भूभागमा डुबानको सम्भावना बढ्ने भएकाले यात्रा र दैनिक गतिविधिमा विशेष सावधानी अपनाउनु पर्ने अवस्था रहेको मौसमविदको भनाइ छ। यद्यपि आगामी साताभर देशभरको अधिकतम तथा न्यूनतम तापक्रममा उल्लेखनीय परिवर्तन नहुने अनुमान गरिएको छ। साताको अन्त्यतिर भने बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा तापक्रम सामान्य रूपमा बढ्न सक्ने प्रक्षेपण गरिएको छ।
कोशी, बागमती र गण्डकी प्रदेशमा मंगलबारसम्म धेरै ठाउँमा मध्यमसम्मको हिउँ वा पानी पर्ने सम्भावना छ। एक दुई ठाउँमा भने भारी हिउँ वा पानी पर्न सक्छ। बुधबारदेखि बिहिबारसम्म भने केही ठाउँमा मध्यमसम्मको हिउँ वा पानी पर्ने देखिन्छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा पनि मध्यमसम्मको हिउँ वा पानी पर्ने सम्भावना छ। अहिले पानी पर्दा मेघगर्जनसहित चट्याङ पनि पर्न सक्ने हुनाले आवश्यक सावधानी अपनाउनुहोला।
मौसम पूर्वानुमान महाशाखाले सर्वसाधारणलाई मौसमको नियमित अद्यावधिक जानकारी लिन, जोखिमयुक्त क्षेत्रको अनावश्यक यात्रा नगर्न तथा स्थानीय प्रशासनले जारी गर्ने सूचना र निर्देशनको पूर्ण रूपमा पालना गर्न आग्रह गरेको छ। मनसुन अझै केही दिन सक्रिय रहने संकेत रहेकाले सतर्कता अपनाउनु नै सम्भावित विपदबाट जोगिने सबैभन्दा प्रभावकारी उपाय हुने मौसमविदहरूको सुझाव छ। मनसुन सक्रिय रहँदा वर्षासँगै बाढी, पहिरो र डुबानको जोखिम पनि बढ्दै गएको छ। त्यसैले मौसमको अवस्था बुझेर मात्रै यात्रा गर्ने, जोखिमयुक्त क्षेत्रबाट टाढा रहने र सम्बन्धित निकायका सूचनालाई प्राथमिकता दिने बेला आएको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। एमबीबीएस तथा बीडीएस इन्टर्न चिकित्सकहरूले स्टाइपेन्ड सम्बन्धी निर्णय तत्काल कार्यान्वयनको माग गर्दै प्रदर्शन गरेका छन्। एमबीबीएस तथा बीडीएस इन्टर्न सङ्घर्ष समितिको नेतृत्वमा शनिबार चिकित्सकहरूले प्रदर्शन गरेका हुन्। सङ्घर्ष समितिका सहसंयोजक विकास कुमार शाहले आफूहरू व्यक्तिगत स्वार्थका लागि नभई इन्टर्न चिकित्सकहरूको श्रमको सम्मान, उचित पारिश्रमिक र भावी मेडिकल विद्यार्थीहरूको भविष्य सुरक्षित गर्न आन्दोलनमा उत्रिएको बताए। उनले शिक्षा मन्त्रालयले इन्टर्न मेडिकल अफिसरको स्टाइपेन्ड 75% पुर्याउने निर्णय गरेको बताए। मन्त्रालयले उक्त विषयमा अध्ययन समिति नै गठन गरी निर्णय गरेको भए पनि चिकित्सा शिक्षा आयोगको पूर्ण बैठक नबस्दा हालसम्म निर्णय कार्यान्वयन हुन नसकेको जानकारी दिए। उनले मन्त्रालयबाट निर्णय भएर आएको कुरा कार्यान्वयन नभएपछि बाध्य भएर आन्दोलन गर्नु परेको बताए। सरकारले छिटोभन्दा छिटो आयोगको पूर्ण बैठक बोलाई इन्टर्न स्टाइपेन्ड सम्बन्धी निर्णय अनुमोदन गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिए। अधिकार स्थापित नभएसम्म निरन्तर सङ्घर्ष जारी राख्ने उनले चेतावनी दिए। उनले नेपाल मेडिकल एसोसिएसनको वर्तमान नेतृत्वप्रति असन्तुष्टि जनाउँदै मेडिकल विद्यार्थी तथा इन्टर्न चिकित्सकहरूको मागको विषयमा संस्थाले प्रभावकारी भूमिका खेल्न नसकेको आरोप लगाए। प्रदर्शनमा सहभागीहरूले हाम्रो धैर्यको परीक्षा धेरै भयो, प्रतिवेदन कार्यान्वयन गर, इन्टर्नमाथिको विभेद अन्त्य गर, हाम्रो माग स्पष्ट छ, निर्णय र कार्यान्वयन गर लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका थिए। करिब 2900 वर्षदेखि किंवदन्ती पुराण र इतिहासका पानामा सीमित रहेको पौराणिक मोक्ष मार्ग अब पुनर्जीवित हुने भएको छ। बागमती प्रदेश सरकारले शिव सर्किट परियोजना अघि बढाउँदै 10 जिल्लाका 64 प्राचीन शिवलिङ्गलाई एउटै धार्मिक सर्किटमा जोड्ने अभियान सुरु गरेको छ। डिपिआर अनुसार परियोजनाको कुल लागत 1 खर्ब 93 अर्ब रुपैयाँ अनुमान गरिएको छ। एक रिपोर्ट। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटाले प्रदेश सरकारले 64वटा शिवलिङ्ग 10 जिल्लामा लगेर पर्यटकीय माध्यमबाट बाटो बनाइरहेको बताए। यसले पर्यटकीय माध्यमबाट आर्थिक सामाजिक विकास हुने विश्वास व्यक्त गरे। यो काम सम्पन्न गर्न केही समय लागे पनि यसले दीर्घकालीन पर्यटकीय सम्भावनाको ढोका खोल्ने बताए। बजेट व्यवस्थापन गरेर कार्यान्वयनको चरणमा प्रदेश सरकार गइसकेको उनले बताए।
बागमती प्रदेश सरकारले 64वटा शिवलिङ्गको 10वटा जिल्लामा लगेर 3-4 दिनको एउटा ठुलो पर्यटकीय माध्यमबाट हामीले बाटो बनाउँदैछौँ। हामीले पर्यटन मन्त्रालयसँग मिलेर त्यसको चाहिँ प्राचीन कला संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने गरी शिवलिङ्ग भएको ठाउँको ढुङ्गाहरूको भएको ठाउँलाई मूर्ति कोर्दैछौँ।
आर्थिक वर्ष 2083-84 का लागि 7 करोड 53 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव ईश्वर चन्द्र मरठाले 63 किलोमिटर बाटो स्तरोन्नति गर्न सके 12 महिनै चल्ने बाटोको माध्यमबाट यात्रा गर्न सकिने बताए। प्रदेश सरकारका अनुसार शिव सर्किटमा काठमाडौँ 24, ललितपुर 10, भक्तपुर 9, मकवानपुर 7, काभ्रेपलाञ्चोक 6, धादिङ 3, नुवाकोट 3, सिन्धुपाल्चोक 2 तथा सिन्धुली र दोलखामा एक एक शिवालय समेटिएका छन्।
करिब हाम्रो 13 किलोमिटर चाहिँ ट्रेल निर्माण गर्न आवश्यक भन्ने कुरा हामीले यो हाम्रो सम्भाव्यता अध्ययनबाट देखिसकेका छ। हामीले यही आवामा नै सिन्धुलीको त्यही दुम्जा कुशेश्वर महादेवको निर्माण कार्य सुरु गर्न टेन्डर प्रकाशन भइसकेको छ। त्यस्तै काठमाडौँ कार्यालयले विभिन्न 4वटा निर्माणको त्यसमा सुधारको लागि सुरु गरेको छ भने काभ्रेबाट पनि यो काम अगाडि बढिसकेको छ।
आवास तथा सहरी विकास महाशाखाका प्रमुख भूपेन्द्र कुमार यादवले इन्जिनियरिङ तथा जीआईएस अध्ययन अनुसार सिन्धुलीको आदिलिङ कुशेश्वरदेखि पशुपतिनाथसम्म सर्किटको कुल लम्बाइ 955.27 किलोमिटर हुने बताए। यसमध्ये 34 किलोमिटर पुरानो पदमार्ग संरक्षण गरिनेछ भने 63 किलोमिटर सडक स्तरोन्नति गरिने यादवले जानकारी दिए।
परियोजनालाई चाहिँ हामीले एकदमै धेरै महत्त्व दिएर कार्यान्वयनमा लैजाने सोच गरेका छन्। त्यसको लागि विस्तृत आयोजना प्रतिवेदनहरू पनि तयार भएको छ र यो आर्थिक वर्षदेखि नै हामीले खरिद प्रक्रियामा गएका छौँ। त्यहाँ एउटा मोडेल परियोजना गरिसकेपछि त्यही मोडेललाई लिएर बाँकी रहेको शिव सर्किटको स्थानहरूमा हामी बिस्तारै भौतिक पूर्वाधार विकास मन्त्रालयहरू जान्छ र जाँदै गर्दाखेरि त्यहाँ भएका सबै विकासका आधारभूत विकासका परियोजनाहरू त्यसरी नै हामीले विकास गर्ने, क्रमशः विकास गर्दै लैजाने भौतिक पूर्वाधार विकास मन्त्रालयको लक्ष्य रहेको छ।
यो सर्किट पूर्वाधार निर्माणको योजना मात्रै नभएर स्कन्द पुराणको हिमवत खण्डमा वर्णित करिब 2900 वर्ष पुरानो मोक्ष मार्गलाई पुनर्जीवित गर्ने प्रयास हो। पुराण अनुसार मातृगमनको महापाप र कुष्ठरोगबाट पीडित विरूपाक्षलाई नै मुनिले 64 शिवलिङ्गको दर्शन गराउँदै पशुपतिनाथ पुर्याई पाप मुक्त गराएको उल्लेख छ।
यो एउटा कुनै काल्पनिक कुरा नभएर शास्त्रमा जताततै कुशेश्वर ज्योतिर्लिङ्गको वर्णन आउँछ र यिनको नाम आदिलिङ्ग। आदिलिङ्ग सबभन्दा पहिलो संसारमा प्रकट हुनुभएको हुनाले यहाँलाई चाहिँ शिवजीलाई आदिलिङ्ग भनेर भनिन्छ। र हाम्रा ज्योतिर्लिङ्गको परिक्रमा गर्दाखेरि, नेपालका 64 ज्योतिर्लिङ्गको परिक्रमा गर्दाखेरि यहाँबाट नै सुरु हुन्छ। यहाँ नआइकन अन्तबाट सुरु गरियो भने त्यो परिक्रमा पुरा हुँदैन।
परियोजना अन्तर्गत सडक, पदमार्ग, विश्रामस्थल र सूचना केन्द्र निर्माण गरिनेछ। शहरी विकास तथा भवन कार्यालय सिन्धुलीका प्रमुख किरण कार्कीले स्थानीय ढुङ्गा, काठ, माटो र परम्परागत निर्माण सिपको प्रयोग गर्दै ऐतिहासिक स्वरूप संरक्षण गरिने सरकारको योजना रहेको बताए।
सहरी विकास तथा भवन कार्यालय सिन्धुलीबाट चाहिँ भौतिक पूर्वाधार मन्त्रालयबाट स्वीकृत भएको गुरु योजना अन्तर्गत चाहिँ त्यहाँ बनाउनु पर्ने विभिन्न संरचनाहरूमध्ये हालको चालु आर्थिक वर्षमा चाहिँ धर्मशाला अनि त्यो मन्दिर परिसरको चाहिँ कम्पाउन्ड वाल लगायत चाहिँ मुख्य प्रवेशद्वार निर्माणका लागि यो आर्थिक वर्षमा काम खरिद प्रक्रिया अगाडि बढेको छ भने समग्र मास्टर प्लानमा चाहिँ अन्य बटुकहरूका लागि होस्टल लगायतका धेरैवटा संरचनाहरू चाहिँ बनाउनु पर्ने, गौशाला लगायतका संरचनाहरू बनाउन आगामी आर्थिक वर्षहरूमा चाहिँ क्रमागत रूपमा बनाउने चाहिँ योजना बनाइएको छ।
परियोजना प्रभावकारी रूपमा कार्यान्वयन भए धार्मिक सम्पदाको संरक्षणसँगै धार्मिक पर्यटन प्रवर्धन, ग्रामीण विकास, स्थानीय उत्पादनको बजार विस्तार, रोजगारी सिर्जना र विदेशी मुद्रा आर्जनमा समेत उल्लेखनीय योगदान पुग्ने देखिन्छ।
चिनिया ड्रोन निर्माता कम्पनी DJIले सगरमाथा क्षेत्रमा सञ्चालित 12 दिने वायुमण्डलीय अनुसन्धान अभियान सफलतापूर्वक सम्पन्न गरेको छ। यस अभियानका क्रममा कम्पनीको अत्याधुनिक ड्रोनले नयाँ उचाइ कायम गर्दै कीर्तिमान कायम गरेको हो। कम्पनीका अनुसार EV50 मोडलको vertical take off and landing fixed wing hybrid ड्रोनले निश्चित तौलसहित 8861 मिटरको उचाइमा पुगेर स्थिरताका साथ उडान भर्न सफल भएको छ। सगरमाथा हिमालको वायुमण्डलीय अध्ययनका लागि प्रयोग गरिएको यस ड्रोनले उच्च हिमाली क्षेत्रको प्रतिकूल मौसम र न्यून वायुमण्डलीय चापका बीच पनि आफ्नो कार्यक्षमता प्रदर्शन गरेको हो। यो उपलब्धिले कठिन भौगोलिक अवस्थामा वैज्ञानिक अनुसन्धान र सामान ढुवानीका लागि ड्रोन प्रविधिको प्रयोगमा नयाँ सम्भावनाको ढोका खोलेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत महेन्द्र राजमार्ग अन्तर्गत कञ्चनपुर कमला सडक खण्डको स्तर उन्नति कार्यले गति लिएको छ। आयोजना अन्तर्गत सप्तरीको माहुली क्षेत्रमा हाल धमाधम कालोपत्रे कार्य भइरहेको छ। चिनिया निर्माण company China railway number 2 engineering group company लिमिटेडले निर्माण गरिरहेको यस सडकको हालसम्मको कुल भौतिक प्रगति 72 देखि 75% पुगेको छ। विक्रम सम्वत 2077 कार्तिक 13 देखि निर्माण सुरु गरिएको यस आयोजनाको काम लक्ष्य अनुसार सम्पन्न हुन नसकेपछि आगामी डिसेम्बर अन्तिमसम्मका लागि चौथो पटक म्याद थप गरिएको छ। सडक विभाग आयोजना निर्देशनालय अन्तर्गत कार्यान्वयनमा रहेको यो योजना थपिएको म्यादभित्रै सम्पन्न गर्ने लक्ष्यका साथ निर्माण कार्यलाई तीव्रता दिएको छ। कुल 86.73 किलोमिटर लम्बाइ रहेको यस सडकलाई कञ्चनपुर कमला सडक योजना अन्तर्गत पूर्वी र पश्चिमी गरी दुई खण्डमा विभाजन गरेर निर्माण कार्य अगाडि बढाइएको छ।
नेपालमा उपलब्ध गुणस्तरीय र अन्तर्राष्ट्रिय स्तरको शिक्षालाई प्रवर्धन गर्ने उद्देश्यका साथ काठमाडौँमा 2 दिने शैक्षिक मेला सुरु भएको छ। विगत 11 वर्षदेखि निरन्तर आयोजना हुँदै आएको यस मेलाले नेपाली शैक्षिक संस्थाहरूले पनि अन्तर्राष्ट्रिय स्तरको जनशक्ति उत्पादन गर्न सक्छन् भन्ने सन्देश प्रवाह गर्ने लक्ष्य राखेको छ। मेलाका आयोजक तारामान रावलका अनुसार नेपाली शिक्षा क्षेत्रबारे समाजमा रहेका नकारात्मक धारणालाई चिर्न र स्वदेशी विश्वविद्यालयको क्षमता प्रदर्शन गर्न कार्यक्रम महत्त्वपूर्ण माध्यम बनेको छ। हाल नेपालमा त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय र मध्यपश्चिमाञ्चल विश्वविद्यालयका अतिरिक्त विभिन्न विदेशी विश्वविद्यालयसँग सम्बन्धन प्राप्त शैक्षिक संस्थाहरूले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने उच्च स्तरीय कोर्सहरू सञ्चालन गरिरहेका छन्।
थुप्रै कोर्सेसहरू नेपालले अहिले रन गरिरहेका छन् र यसमा पनि विशेष गरी Tribhuvan university, Pokhara university, Kathmandu university, Purvanchal university, Madhyapaschimachal university लगायत धेरै युनिभर्सिटीहरू र फरेन युनिभर्सिटीहरू जो अन्तर्राष्ट्रिय कोर्सहरू यहाँ नेपालमा रन गरिरहेका छन्, उहाँहरूले थुप्रै यस्ता कोर्सेसहरू उत्पादन गरिरहेका छन् जसले मार्केटमा स्टुडेन्टलाई मार्केट सुहाउँदो प्रोडक्टको रूपमा डेभलप गरिएको छ। र यसले गर्दाखेरि पक्कै पनि नेपालको अहिले विद्यार्थीहरूमा जसले चाहिँ क्वालिटी एजुकेसनको साथसाथै मार्केटको डिमान्ड अनुसारको एजुकेसन पढिरहेका छन्, उनीहरूको मार्केटमा सप्लाई पनि राम्रो भएको छ र क्वालिटी पनि उनीहरूको र पेइङ स्केल पनि त्यो लेभलको हाई भएको छ।
यस वर्षको मेलामा 50 भन्दा बढी सरकारी तथा निजी शिक्षण संस्थाहरूको सहभागिता रहेको छ, जसमा काठमाडौँ विश्वविद्यालयको Kusumo Shankardev campus, Thapathali engineering campus, NEC engineering campus र पर्यटन क्षेत्रको लागि न्याथम लगायतका प्रतिष्ठित कलेजहरू रहेको रावलले बताए। मेलामा विद्यार्थीहरूले biomedical engineering, ethical hacking, aviation व्यवस्थापन, सूचना प्रविधि र मानविकी लगायतका 25 भन्दा बढी विधाका कोर्सहरूको बारेमा विस्तृत जानकारी लिन सक्नेछन्। शिक्षालाई केवल आर्थिक उपार्जनको माध्यमका रूपमा मात्रै नहेरी यसलाई जीवनभरको लगानीका रूपमा बुझ्न विद्यार्थी र अभिभावकलाई राहुलको आग्रह छ। अब इकोनोमिक न्युज।
चालु आर्थिक वर्ष 2082-83 मा राजस्व सङ्कलन बढेको छ। महालेखा नियन्त्रक कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार आर्थिक वर्ष सकिनु अगाडि असार 26 गतेसम्मको राजस्व सङ्कलन वृद्धि भएको देखिएको हो। अघिल्लो आर्थिक वर्ष 2081-82 को असार 26 गतेसम्ममा लक्ष्यको 77.15% राजस्व सङ्कलन भएको थियो। यो वर्ष भने राजस्व सङ्कलन वृद्धि भएर करिब 80% पुगेको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षमा कुल 15 खर्ब 33 अर्ब 44 करोड 69 लाख रुपैयाँ सङ्कलन गर्ने लक्ष्य राखेकोमा असार 26 गतेसम्ममा 12 खर्ब 18 अर्ब 89 करोड 89 लाख रुपैयाँ सङ्कलन भएको छ, जुन लक्ष्यको 79.49% हो। सरकारको मुख्य स्रोत मानिने राजस्व सङ्कलन लगभग बराबर जस्तो देखिएको छ भने गैर कर घटेको छ। गत आर्थिक वर्षमा राजस्व सङ्कलनतर्फ कुल 14 खर्ब 19 अर्ब 30 करोड 30 लाख रुपैयाँ लक्ष्य राखेकोमा सीमा अवधिमा 11 खर्ब 5 अर्ब 77 करोड 49 लाख रुपैयाँ मात्र सङ्कलन भएको देखिएको छ, जुन लक्ष्यको 77.91% हो। चालु आर्थिक वर्षको सोही अवधिको तुलनामा भने यो वृद्धि देखिएको छ। चालु आर्थिक वर्षमा सरकारले कुल 14 खर्ब 80 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेको सरकारले हालसम्म 11 खर्ब 81 अर्ब 62 करोड 76 लाख रुपैयाँ अर्थात् 79.84% सङ्कलन गरेको छ, जसबाट जनता र व्यवसायबाट उठाइने कर राजस्वतर्फ सर्वाधिक कर भने लगभग बराबर जस्तो देखिएको छ। चालु आर्थिक वर्षको समीक्षा अवधिमा यस्तो कर 80.6% रहेको छ। 13 खर्ब 25 अर्ब 58 करोड 39 लाख रुपैयाँ लक्ष्य रहेकोमा हालसम्म 10 खर्ब 68 अर्ब 36 करोड 24 लाख रुपैयाँ चालु आर्थिक वर्षमा सङ्कलन भइसकेको परीक्षकको कार्यालयले जनाएको छ। यस्तो कर गत आर्थिक वर्षमा समेत 77.99% सङ्कलन भएको कार्यालयले जनाएको छ। यस्तै चालु आर्थिक वर्षमा सेवा शुल्क र जरिवाना लगायतका गैर कर राजस्वतर्फ भने लक्ष्यको 73.35% मात्रै उठेको छ। गैर कर राजस्वतर्फ 1 खर्ब 54 अर्ब 41 करोड 61 लाख रुपैयाँ लक्ष्य रहेकोमा 1 खर्ब 13 अर्ब 26 करोड 52 लाख रुपैयाँ मात्र सङ्कलन भएको छ। यो गत आर्थिक वर्षको तुलनामा भने कम हो। गैर कर राजस्वको लक्ष्य 1 खर्ब 35 अर्ब 9 करोड 34 लाख रुपैयाँ रहेकोमा 1 खर्ब 4 अर्ब 24 करोड 50 लाख रुपैयाँ सङ्कलन भएको देखिएको छ, जुन प्रतिशतको हिसाबले 77.17% हो। चालु आर्थिक वर्षमा पनि वैदेशिक अनुदान प्राप्ति आधा मात्र हुँदा पनि गत वर्षको तुलनामा भने वृद्धि भएको देखिएको छ। गत आर्थिक वर्षको लक्ष्यको 42.19% मात्र वैदेशिक अनुदान प्राप्ति गर्दा चालु आर्थिक वर्षमा भने 55.83% प्राप्त गरेको देखिएको छ। चालु आर्थिक वर्षमा 53 अर्ब 44 करोड 69 लाख रुपैयाँ वैदेशिक अनुदान भित्राउने लक्ष्य राखेको सरकारले वर्षको अन्तिम महिनामा आइपुग्दासम्ममा जम्मा 29 अर्ब 83 करोड 89 लाख रुपैयाँ मात्र पाएको कार्यालयले जनाएको छ। यो कुल लक्ष्यको जम्मा 55.83% मात्रै हो। गत वर्ष कुल 52 अर्ब 32 करोड 65 लाख रुपैयाँ वैदेशिक अनुदानको लक्ष्य राखेकोमा 22 अर्ब 7 करोड 87 लाख रुपैयाँ मात्र आएको थियो, जुन लक्ष्यको जम्मा 42.19% मात्र हो।
नेपाल सरकारको दैनिक प्राप्ति र खर्चको विवरण अनुसार विगतका आर्थिक वर्षहरूमा मुलुकको बजेट कार्यान्वयनको अवस्था असन्तुलित र चुनौतीपूर्ण देखिएको छ। महालेखा नियन्त्रक कार्यालयले सार्वजनिक गरेको 3 आर्थिक वर्षको असार 26 गतेसम्मको तथ्याङ्कलाई तुलनात्मक रूपमा अध्ययन गर्दा सरकारको स्रोत सङ्कलनमा आएको सङ्कुचन र पुँजीगत अर्थात् विकास खर्च गर्ने क्षमतामा देखिएको शिथिलताले मुलुकको अर्थतन्त्रमा गम्भीर दबाव सृजना गरेको छ। आर्थिक वर्ष 2080-81, 2081-82 र 2082-83 को असार 26 गतेसम्मको बजेटरी प्रगतिले सरकारी खर्चको ठूलो हिस्सा चालु र प्रशासनिक कार्यमा मात्र केन्द्रित भएको प्रश्न पार्दछ। एक रिपोर्ट।
सरकारका सबै प्रकारका राजस्व तथा कुल प्राप्ति संकलनको लक्ष्य र प्रगतिको तुलना गर्दा यसमा क्रमिक उतार चढाव आएको देखिन्छ। आर्थिक वर्ष 2080-81 मा कुल प्राप्ति संकलन गर्ने लक्ष्य 14,72,847 लाख रुपैयाँ अर्थात् 14 खर्ब 72 अर्ब 48 करोड 47 लाख रुपैयाँ रहेकोमा केवल 10,24,370 लाख रुपैयाँ अर्थात् 10 खर्ब 24 अर्ब 83 करोड 70 लाख रुपैयाँ मात्र संकलन भएको थियो, जुन 69.6% प्रगति हो। त्यसपछिको आर्थिक वर्ष 2081-82 मा कुल 14,71,629.5 5 लाख रुपैयाँ अर्थात् 14 खर्ब 71 अर्ब 62 करोड 95 लाख रुपैयाँ प्राप्तिको लक्ष्य राखेकोमा 11,35,031 लाख रुपैयाँ अर्थात् 11 खर्ब 35 अर्ब 30 करोड 31 लाख रुपैयाँ सङ्कलन भई 77.15% प्रगति भएको थियो। यसैगरी आर्थिक वर्ष 2082-83 मा कुल 15,33,446.9 लाख रुपैयाँ अर्थात् 15 खर्ब 33 अर्ब 44 करोड 69 लाख रुपैयाँ प्राप्तिको लक्ष्य विनियोजन गरिएकोमा 12,18,898.9 लाख रुपैयाँ अर्थात् 12 खर्ब 18 अर्ब 89 करोड 89 लाख रुपैयाँ सङ्कलन हुँदै 79.49% प्रगति हासिल भएको थियो। यसरी स्रोत सङ्कलनको प्रतिशत केही बढेको देखिए पनि कर राजस्व र वैदेशिक अनुदानको प्रगति भने वर्षेनी अपेक्षित रूपमा अघि बढ्न नसकेको देखिन्छ। खर्चतर्फको तुलनात्मक अवस्था हेर्दा बजेटको विनियोजित लक्ष्य र वास्तविक खर्चको दरमा समेत ठूलो भिन्नता देखिन्छ। आर्थिक वर्ष 2080-81 मा कुल खर्चको लक्ष्य 17,51,121 लाख रुपैयाँ अर्थात् 17 खर्ब 51 अर्ब 13 करोड 21 लाख रुपैयाँ रहेकोमा 13,57,226 लाख रुपैयाँ अर्थात् 13 खर्ब 57 अर्ब 52 करोड 26 लाख रुपैयाँ अर्थात् 77.51% खर्च भएको थियो। आर्थिक वर्ष 2081-82 खर्चको लक्ष्यलाई बढाएर 18,60,030 लाख रुपैयाँ अर्थात् 18 खर्ब 60 अर्ब 3 करोड रुपैयाँ पुर्याएकोमा 15,05,738 लाख रुपैयाँ अर्थात् 15 खर्ब 5 अर्ब 57 करोड 38 लाख रुपैयाँ खर्च भई 80.93% प्रगति हासिल भयो। आर्थिक वर्ष 2082-83 मा कुल खर्चको लक्ष्य 19,64,100 लाख रहेको थियो अर्थात् 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँ विनियोजन गरिएकोमा 15,65,390 लाख रुपैयाँ अर्थात् 15 खर्ब 65 अर्ब 13 करोड 90 लाख रुपैयाँ अर्थात् 79.69% मात्र वास्तविक खर्च भएको देखिन्छ। मुलुकको पूर्वाधार विकाससँग प्रत्यक्ष सरोकार राख्ने पुँजीगत खर्च गर्ने सरकारको क्षमता भने लगातार कमजोर रहँदै आएको छ। आर्थिक वर्ष 2080-81 मा असार 26 गतेसम्म कुल पुँजीगत विनियोजनको केवल 57.15% अर्थात् 1,72,624 लाख रुपैयाँ अर्थात् 1 खर्ब 72 अर्ब 62 करोड 40 लाख रुपैयाँ मात्र विकास खर्च भएको थियो। दोस्रो वर्ष अर्थात् आर्थिक वर्ष 2081-82 मा पुँजीगत खर्चमा केही सुधार देखिए पनि यो 59.23% अर्थात् 2,08,639 लाख रुपैयाँ अर्थात् 2 खर्ब 8 अर्ब 63 करोड 90 लाख रुपैयाँमा सीमित हुन पुग्यो। अझ चिन्ताको विषय त आर्थिक वर्ष 2082-83 को असार 26 गतेसम्म आइपुग्दा यो खर्च झन ओह्रालो लागेर केवल 44.51% अर्थात् 1,81,562.5 लाख रुपैयाँ अर्थात् 1 खर्ब 81 अर्ब 56 करोड 25 लाख रुपैयाँमा खुम्चिन पुगेको छ। यसको विपरीत चालु खर्च र साहबा ब्याज भुक्तानीसँग सम्बन्धित वित्तीय व्यवस्थातर्फको खर्च भने सधैँ 80% भन्दा बढी रहँदै आएको छ। कमजोर राजस्व प्राप्ति र बढ्दो खर्चका कारण सरकार लगातार ठूलो बजेट घाटामा रहँदै आएको देखिन्छ। आर्थिक वर्ष 2080-81 मा 3,32,856 लाख रुपैयाँ अर्थात् 3 खर्ब 32 अर्ब 85 करोड 60 लाख रुपैयाँ बजेट घाटा रहेकोमा दोस्रो वर्ष यो घाटा बढेर 3,70,707 लाख रुपैयाँ अर्थात् 3 खर्ब 70 अर्ब 70 करोड 70 लाख रुपैयाँ पुगेको थियो। आर्थिक वर्ष 2082-83 मा पनि 3,46,240.1 लाख रुपैयाँ अर्थात् 3 खर्ब 46 अर्ब 24 करोड 1 लाख रुपैयाँ बराबरको बजेट घाटा असारको अन्त्यसम्म कायम रहेको छ। यसरी लगातार 3 आर्थिक वर्षको बजेट विश्लेषण गर्दा सरकारले बजेट खर्च गर्ने क्षमतामा सुधार ल्याउन नसकेको र आन्तरिक ऋण तथा बजेट घाटाको भार मात्र बढेको देखिन्छ, जसले दीर्घकालीन आर्थिक सन्तुलनमा गम्भीर नीतिगत सुधारको आवश्यकता ल्याउँछ।
अब इन्टरनेसनल न्युज। इरान र अमेरिका बीच पछिल्लो सैन्य तनाव र युद्धविराम उल्लङ्घनका आरोप प्रत्यारोप बीच आज ओमानको राजधानी मस्कटमा उच्चस्तरीय कूटनीतिक वार्ता हुँदैछ। विश्वको ऊर्जा आपूर्तिको प्रमुख समुद्री मार्ग हर्मुजको जलडमरू सुरक्षित राख्ने, युद्धविरामलाई बलियो बनाउने र क्षेत्रीय तनाव कम गर्ने उद्देश्यसहित दुवै पक्ष वार्तामा सहभागी हुँदैछन्। यो वार्ताले पश्चिम एसियाको सुरक्षा अवस्थामा मात्रै होइन, विश्व अर्थतन्त्र र तेल बजारमा समेत महत्त्वपूर्ण प्रभाव पार्न सक्ने विश्लेषण गरिएको छ। एक रिपोर्ट।
इरान र अमेरिका बीच बढ्दो अविश्वासका बीच ओमानमा फेरि एकपटक महत्वपूर्ण कूटनीतिक मध्यस्थ बनेको छ। शनिबार हुने उच्चस्तरीय वार्तामा युद्धविरामलाई कायम राख्ने, हर्मुजको जलडमरूमा समुद्री सुरक्षाको सुनिश्चितता गर्ने तथा भविष्यमा सैन्य तनाव नबढाउने विषयमा छलफल हुँदैछ। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार इरानले वार्तामा हर्मुजको जलडमरू अन्तर्राष्ट्रिय जहाज आवजावतका लागि खुल्ला रहने सार्वजनिक प्रतिबद्धता जनाउने तयारी गरेको छ। साथै जहाजमाथि भएको पछिल्लो गोलीबारीको घटनाप्रति खेद व्यक्त गर्दै यस्ता घटना दोहोरिन नदिने प्रतिबद्धता पनि व्यक्त गर्ने अपेक्षा गरिएको छ। तेहरानले भने उक्त गोलीबारी आफ्नो सरकारी नीति नभई कट्टरपन्थी बदमाश समूहको स्वतन्त्र गतिविधि भएको दावी गरेको छ। अमेरिकी अधिकारीहरूका अनुसार इरानले निजी कूटनीतिक संवादमा घटनाप्रति दुःख व्यक्त गर्दै वार्ताको प्रक्रिया निरन्तर अघि बढाउन आग्रह गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तनावका बावजुद संवाद जारी राख्न दुवै पक्ष सहमत भएको बताएका छन्। तर व्हाइट हाउसले पछिल्लो घटनालाई युद्धविराम उल्लङ्घनको उदाहरणका रूपमा व्याख्या गरेको छ। उता इरानी विदेश मन्त्री अब्बास अराघचीले भने आफ्नो देशले युद्धविरामको पूर्ण रूपमा पालना गरेको दावी गर्दै सम्झौताका केही प्रावधान अमेरिका स्वयंले उल्लङ्घन गरेको आरोप लगाएका छन्। मस्कट वार्तामा अमेरिकी पक्षबाट उपराष्ट्रपति जेडी भान्स, विदेश मन्त्री मार्को रुबियो, त्यसैगरी विशेष दूत स्टिभ विटकफ तथा वरिष्ठ सल्लाहकार जारेड कुशनर सहभागी हुने अपेक्षा गरिएको छ। इरानी प्रतिनिधि मण्डलको नेतृत्व विदेश मन्त्री अब्बास अराघचीले गरिरहेका छन्। यसैबीच इरानी राष्ट्रपति मसुद पेजेस्कियानले केही अन्तर्राष्ट्रिय शक्तिहरूले पश्चिमी एसियाका अस्थिरता बढाउन शान्ति प्रयास कमजोर पार्न खोजिरहेको आरोप लगाएका छन्। पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफसँगको टेलिफोन वार्तामा उनले दिगो समाधानका लागि पारस्परिक सम्मान र सम्झौताप्रतिको इमान्दार प्रतिबद्धता अपरिहार्य रहेको बताएका छन्। इरानी विदेश मन्त्रालयका अनुसार अराघचीको ओमान भ्रमण हर्मुजको जलडमरू, समुद्री सुरक्षा र द्विपक्षीय सम्बन्धबारे जारी कूटनीतिक परामर्शको निरन्तरता हो। यससँगै इरानको प्राविधिक टोलीले कतारमा पाकिस्तानी र कतारी सहजकर्तासँग त्रिपक्षीय छलफल पनि गरेको जनाएको छ। हाल इरान र अमेरिकाबीच प्रत्यक्ष युद्ध भइरहेको छैन, तर युद्धविराम उल्लङ्घनका आरोप, समुद्री सुरक्षा चुनौती र क्षेत्रीय शक्ति संघर्षका कारण अवस्था अझै संवेदनशील छ। विश्वको करिब पाँचौं भाग कच्चा तेल हर्मुजको जलडमरू मार्फत ओसार पसार हुने भएकाले यहाँको स्थिरता विश्व ऊर्जा बजारका लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। इरान र अमेरिका बीचको यो वार्ता केवल दुई देशबीचको सम्बन्ध सुधारको प्रयास मात्र होइन, विश्व ऊर्जा आपूर्ति, अन्तर्राष्ट्रिय समुद्री सुरक्षा र पश्चिम एसियाको भविष्यसँग प्रत्यक्ष जोडिएको कूटनीतिक परीक्षा पनि हो। मस्कट वार्ताबाट निस्किने निष्कर्षले आगामी दिनमा क्षेत्रीय स्थिरता र विश्व अर्थतन्त्र दुवैमाथि दूरगामी प्रभाव पार्ने अपेक्षा गरिएको छ। अब सबैको ध्यान मस्कट वार्ताको परिणामतर्फ केन्द्रित भएको छ। युद्धविराम बलियो बन्छ कि नयाँ विवाद जन्मिन्छ भन्ने प्रश्नको उत्तर यही संवादले तय गर्नेछ। पश्चिम एसियामा स्थायित्व कायम राख्ने अन्तर्राष्ट्रिय प्रयासका लागि यो वार्ता महत्त्वपूर्ण मोड बन्न सक्ने विश्लेषण गरिएको छ। ग्लोबल टेलिभिजनका लागि एजेन्सीहरूको सहयोगमा बुना घिमिरे, काठमाडौँ।
जारी फिफा विश्वकप फुटबल 2026 अन्तर्गत क्वार्टर फाइनलमा आज राति नर्वे र इङ्ल्यान्ड आम्ने सामने हुँदैछन्। अमेरिकाको मियामी स्थित हार्ड रक स्टेडियममा नेपाली समयअनुसार आइतबार बिहान 2:45 बजे सुरु हुनेछ। आजको विजेताले सेमिफाइनलमा साबिक विजेता अर्जेन्टिना वा स्विजरल्यान्ड बीचको विजेताको सामना गर्नेछ। जारी विश्वकपमा नर्वेको आक्रामक खेल प्रदर्शन र इङ्ल्यान्डको रणनीतिक कौशलबीच प्रतिस्पर्धा हुनेछ। एक रिपोर्ट।
फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा आज राति इङ्ल्यान्ड र नर्वे बीच रोमाञ्चक प्रतिस्पर्धा हुँदैछ। अमेरिकाको मियामी स्थित हार्ड रक स्टेडियममा हुने प्रतिस्पर्धासँगै सेमी फाइनल पुग्ने अर्को टोलीको टुङ्गो लगाउनेछ। विश्व फुटबलका दुई उत्कृष्ट स्ट्राइकर ह्यारी केन र एर्लिङ हालान्ड आम्ने सामने हुने भएकाले यो खेलप्रति विश्वभरका समर्थकको विशेष चासो रहेको छ। दुवै टोलीले प्रतियोगिताभर प्रभावशाली प्रदर्शन गरेका छन् र उपाधितर्फको यात्रालाई निरन्तरता दिन आज जित निकाल्ने लक्ष्यमा हुनेछन्। इङ्ल्यान्ड अन्तिम 16मा आयोजकमध्ये एक मेक्सिकोलाई 3-2ले हराउँदै क्वार्टर फाइनलमा पुगेको हो। कठिन परिस्थितिमा खेलको उक्त खेलमा जड बेलिङमले 2 गोल गरेका थिए भने ह्यारी केनले पेनाल्टी मार्फत अर्को गोल थपेका थिए। एक खेलाडी कम हुँदा पनि इङ्ल्यान्डले उत्कृष्ट सङ्घर्ष गर्दै जित सुरक्षित गरेको थियो। यता नर्वेले फुटबल महाशक्ति ब्राजिललाई पराजित गर्दै इतिहासमै पहिलो पटक विश्वकपको क्वार्टर फाइनल यात्रा तय गरेको हो। टोलीका कप्तान एर्लिङ हालान्ड उत्कृष्ट लयमा छन् र प्रतियोगिताभर लगातार गोल गर्दै आएका छन्। हालान्डको तीव्र गति, शारीरिक क्षमता र फिनिसिङ इङ्ल्यान्डका लागि सबैभन्दा ठूलो चुनौती बन्ने अपेक्षा गरिएको छ। इङ्ल्यान्डका प्रशिक्षक थोमस टुखेलले खेल अघि टोलीका अधिकांश खेलाडी पूर्ण रूपमा फिट रहेको जानकारी दिएका छन्।
डेक्लान राइस, मार्क गुहेई र रिस जेम्स प्रशिक्षणमा फर्किएका छन् भने डिफेन्डर जारेल क्वान्सा निलम्बनका कारण उपलब्ध हुने छैनन्। जोर्डन हेन्डरसन भने चोटका कारण टोली बाहिर छन्। नर्वेका लागि कप्तान मार्टिन ओडेगार्डले मध्य पंक्तिबाट खेल नियन्त्रण गर्ने जिम्मेवारी सम्हाल्नेछन् भने हालान्ड र एलेक्जेन्डर सोलर्थको आक्रमण इङ्ल्यान्डको रक्षा पंक्तिमाथि निरन्तर दबाव सिर्जना गर्ने अपेक्षा गरिएको छ। इङ्ल्यान्ड विश्व फुटबलका परम्परागत शक्तिमध्ये एक भए पनि नर्वेको आत्मविश्वास उच्च छ। प्रतियोगितामा बलिया प्रतिद्वन्दीलाई पराजित गर्दै अघि बढेको नर्वे आज पनि अर्को ठूला उलटफेरको योजनामा हुनेछ। उता इङ्ल्यान्ड लगातार दोस्रो विश्वकप क्वार्टर फाइनल खेल्दै अनुभवको फाइदा उठाउने प्रयासमा हुनेछ। यस खेलको विजेताले सेमी फाइनलमा अर्जेन्टिना र स्विजरल्यान्ड बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। त्यसैले दुवै टोलीका लागि यो खेल केवल सेमी फाइनल प्रवेशको मात्र नभई विश्वकप उपाधिको यात्रालाई जीवित राख्ने निर्णायक अवसर साबित हुनेछ। फुटबल विश्लेषकहरूले इङ्ल्यान्डलाई हल्का रूपमा बलियो माने पनि नर्वेका प्रत्याक्रमण, हालान्डको गोल गर्ने क्षमता र टोलीको एकताले खेललाई अत्यन्त प्रतिस्पर्धात्मक बनाउने विश्वास व्यक्त गरेका छन्। खेल अतिरिक्त समय वा पेनाल्टीसम्म पुग्न सक्ने सम्भावना समेत औँल्याइएको छ। आज रातिको यो भिडन्त विश्वकप 2026कै सबैभन्दा प्रतीक्षित क्वार्टर फाइनलमध्ये एक मानिएको छ। केन र हालान्डको व्यक्तिगत प्रतिस्पर्धासँगै इङ्ल्यान्डको अनुभव र नर्वेको उत्साहबीच हुने सङ्घर्षले विश्वभरका फुटबल समर्थकलाई रोमाञ्चक मनोरञ्जन दिने अपेक्षा समेत गरिएको छ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
कीर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पसेपछि आश्रित सुकुम्बासी परिवारको विचल्ली। 15 दिनमा व्यवस्थापन गर्ने सरकारको आश्वासन तुहियो, अवस्था भयावह बन्ने संकेत।
आत्मदाहका कारण मृत्यु भएका गणेशको न्यायको माग गर्दै आफन्तहरू आन्दोलित। प्रधानमन्त्री र राजसभा सभापतिले जिम्मेवारी लिनुपर्ने तथा शहीद घोषणा गर्न माग।
अघिल्लो वर्षको तुलनामा यस वर्ष राजस्व र वैदेशिक अनुदानमा वृद्धि। आर्थिक वर्ष सकिनु अघि लक्ष्यको 77.15% राजस्व सङ्कलन।
सैन्य तनाव र युद्धविराम उल्लङ्घनका आरोप प्रत्यारोपबीच इरान र अमेरिका ओमानमा उच्चस्तरीय वार्ता हुँदै स्ट्रेट अफ हर्मुज र युद्धविराम मुख्य एजेन्डा।
र फिफा विश्वकप अन्तर्गत क्वार्टर फाइनलमा अपराजित नर्वे र इङ्ल्यान्ड आमने सामने हुँदै आजको विजेताले सेमिफाइनलमा अर्जेन्टिना र स्विजरल्यान्ड बीचको विजेताको सामना गर्ने।
अवस्था ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।